हे गाइज, तपाईलाई यो मार्केट एनालिसिस भिडियोमा स्वागत छ। मलाई कतिपयले के सोध्नु भएको थियो भने अहिले स्विङ ट्रेडिङ गर्नको लागि बेस्ट स्टक कुन होला, कुनमा ट्रेड गर्ने भनेर सोधिरहनु भएको थियो। हो, हाम्रो लागि चाहिँ ट्रेडिङ अपर्च्युनिटीहरू कतै न कतै भइ नै हाल्छ। एज अ ट्रेडर हामीले हेर्दै जाने हो, सिग्नल आछ भने ट्रेड गर्दै जाने हो। तर बुझ्नुपर्ने कुरा के पनि हो भने मार्केट सधैँ एकनासको हुँदैन। कहिले कहिले हामीले मार्केटमा एकदमै एग्रेसिभ भएर ट्रेड पनि गर्नुपर्छ, कहिले साइडलाइनमै बसेर हेर्ने मात्रै हो र कहिले कहिले डिफेन्सिभ भएर ट्रेड गर्नुपर्छ। र यो सिनारियो, अहिलेको यो सिनारियो भनेको मैले लास्ट भिडियोमा पनि भनेको थिएँ, यदि त्यो हेर्नु भएको छैन भने हेर्नु होला। अहिलेको सिनारियो भनेको अलिकति डिफेन्सिभ भएर ट्रेड गर्ने समय हो। हामी सकेसम्म एकदमै धेरै किन्छु भन्नेतिर चाहिँ सोच्ने भएन, बरु ओभरअल आफ्नो पोर्टफोलियोले कस्तो पर्फर्म गरिरहेछ, यदि कुनै पनि स्टकहरू चाहिँ लसमा छ भने त्यसलाई त्यही अनुसार स्टप लस गर्नुपर्छ भने गर्ने पनि हो। अब धेरैलाई चाहिँ स्टप लस गर्न गाह्रो हुन्छ, फन्डामेन्टली राम्रो छ भन्दै होल्ड गर्दै बस्नु भएको पनि होला। ठिक छ, यदि तपाईँको रिस्क एपिटाइटभित्र पर्छ र फन्डामेन्टल्ली ठिकठाकै छ, डिभिडेन्ड यताउति एभरेजमा राम्रै दिने खालको कम्पनी छ भने त होल्ड गर्दा पनि प्रब्लम नपर्ला र प्राइस एकदमै माथि छैन भने। तर पनि प्योरली ट्रेडिङ गर्ने हो भने चाहिँ स्टप लस एकदमै जरुरी हुन्छ है, यो कुरा चाहिँ ध्यान दिनु होला। अब म चाहिँ यहाँहरूलाई डिटेलमा अहिले नेप्सेको चार्ट के कसो देखिन्छ, त्यसपछि सेक्टर अनुसार सबै हेरेर केही वाच लिस्टहरू पनि चाहिँ यहाँहरूलाई सेयर गर्छु। आउनुहोस् सुरु गरौँ। ओके, सो यो नेप्सेको डेली चार्टमा हेर्ने हो भने म एकदमै सिम्पल तरिकाले यहाँहरूलाई बुझाउँछु, कम्प्लेक्स गराउनु पनि हुँदैन। पहिला सुरु हामी यसको जोन्सहरू बनाऊँ है त, डिमान्ड जोन र सप्लाई जोन। नेप्सेमा सप्लाई जोन कता छ भने यो एरियामा ओभरअल 2640देखि लिएर 2680 यो एरियामा चाहिँ नेप्सेको सप्लाई जोन रहेको छ। त्यसपछि डिमान्ड जोनको लागि तलतिर हुन्छ डिमान्ड जोन र नेप्सेको डिमान्ड जोन भनेको ओभरअल यो 2450देखि लिएर 2600को हाराहारीमा छ। अब नेप्से अहिले ठ्याक्कै बिचमा छ नि त, बिचमा छ। यदि माथितिर जान्छ यो सप्लाई जोनलाई पनि कटाएर माथि नै स्टेबल हुन्छ भने मात्रै चाहिँ एग्रेसिभ हुने समय हो, अलि फेरि राम्रै बुलको सङ्केत होला। तर यो बिचमा भइराख्दाखेरि चाहिँ कतिपय स्टकहरू झरि नै रहेका छन्, एकदमै प्यानिकै तरिकाले नझरे पनि झरि नै रहेका छन्, केही केही स्टेबल भएर र केही केही भेरी फ्यु बढिरहेका होलान्। र एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यदि नेप्से झरेर यो जुन डिमान्ड जोन छ नि यसलाई पनि ब्रेकडाउन गर्छ भने चाहिँ प्यानिक पनि आउन सक्छ है, किनभने यो बिचमा धेरै सपोर्टहरू छैनन् के सी यहाँभन्दा तल झर्छ भने चाहिँ 2200 आउन पनि त्यति गाह्रो नहोला है, त्यो पनि सम्भावना चाहिँ रहन्छ। सो एकदमै न्युट्रल भएर हेर्नु होला यही अनुसारले नै। अब अहिले राइट now RSI 40को नजिकै छ, यहाँ भनेको केही माइनर सपोर्टहरू त हुन्छ, तर पनि ओभरअलमा हामीले चाहिँ तपाईँले चाहिँ यो तरिकाले हेर्नुभयो भने बेटर डिसिजन लिन सक्नुहुन्छ, के होला भनेर एस्टिमेट गर्न सक्नुहुन्छ। विकली चार्टमा एकचोटि हेरौँ। विकली चार्टमा हेर्दाखेरि त्यही नै छ ओभरअल, यो जुन लामो समयदेखि यही माथि नै बसिरहेको थियो, यहाँभन्दा तल झर्न सकेको थिएन, अहिले चाहिँ यो तलतिरको रिजनमा बसिरहेको अवस्था हो के। अब इन्डिभिजुअल सेक्टर अनुसार हेर्दै जाउँ है त। सुरु गरौँ कमर्सियल ब्याङ्कबाट। कमर्सियल ब्याङ्क अहिले ठ्याक्कै यो डिमान्ड जोनमा आएर बसेको रहेछ। यो जोनमा भइन्जेलसम्म अथवा योभन्दा माथि भइन्जेलसम्म त सुरक्षित नै छ, त्यति प्रब्लम नहोला। तर इनकेस यहाँभन्दा तलतिर झर्छ भने चाहिँ यसको अर्को सपोर्ट भनेको यतातिर हुन्छ है। अब अहिले डिमान्ड जोनमा छ भनेर किनिहाल्नु पनि त्यति उचित चाहिँ देखिँदैन, किनभने यो बढ्न त खोजेको हो नि त, तैपनि रेड क्यान्डलहरू बनिरहेको छन् है। So be careful, let's see. Development ब्याङ्कको कुरा गर्ने हो भने डेली चार्टमा हेरौँ एकचोटि। डेली चार्टमा you can C यो ट्रेन्ड लाइनलाई बारम्बार रेसिस्ट गरेर तलतिर झरिरहेको छ र अहिले यो डिमान्ड जोनमा भए पनि यसको प्राइस एक्सन अनुसार चाहिँ यदि फर्दर यहाँ रेड क्यान्डल बन्छ भने यहाँ तलसम्म झर्न चाहिँ यसलाई अप्ठ्यारो हुँदैन है त। त्यसपछि अर्को finance sector. Finance sector as you can see यो चाहिँ फलिङ च्यानलमा झरिरहेको छ, एकदमै झर्छ भनेर धेरै रिस्क पनि चाहिँ त्यस्तो देखिँदैन, किनभने अलरेडी यो सेक्टर त बियरिस नै थियो नि त, तैपनि पोजिटिभ चाहिँ छैन यो सेक्टर पनि, किन्नतिर खासै त्यति उचित नहोला। अर्को सेक्टर भनेको होटल। होटेलको कुरा गर्नुपर्दा यसको यो पहिलाको यो सपोर्ट अहिले रेसिस्टेन्सको काम गरिरहेछ। अब फर्दर यहाँनिर रेड क्यान्डल बन्ने हो भने यसको अर्को सपोर्ट भनेको यतातिर छ है त। यो पनि त्यति पोजिटिभ छँदै छैन। अर्को सेक्टर हाइड्रो पावर।
हाइड्रो पावर समग्रमा झरी नै रहेको छ। अब यसमा यहाँनिर माथि ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनभन्दा तल भइन्जेलसम्म त्यति राम्रो देखिँदैन यो पनि, यसले यो सपोर्ट पनि ब्रेक गरेर तल झरेको हो। त्यही भएर अब यसमा चाहिँ इन्डिभिजुअल स्टकहरूमै फोकस गर्नु बेटर होला, किनभने हाइड्रो पावरभित्र चाहिँ एकदमै डाइभर्स छ के, कुनै कुनै इन्डिभिजुअल हाइड्रो पावर कम्पनीहरू बढी पनि रहेका छन्, त्यस्तोमा प्रब्लम भएन, मजाले होल्ड गर्दा भयो। कुनै कुनै चाहिँ प्यानिक तरिकाले झरी पनि रहेका छन्, त्यस्तोमा स्टप लस लगाउनै पर्छ छ भने पनि, सो त्यो चाहिँ विचार गर्नु। अर्को इन्भेस्टमेन्टको कुरा गर्नुपर्दा अब एकदमै यहाँ धेरै लेभल्सहरू छ, म यसलाई हटाइदिएँ। यसको यो पहिलाको सपोर्ट भत्काएर तलतिरै बसिरहेको अवस्था हो। अब अहिले यहाँनिर यो झर्दै गर्दाखेरि यो ट्रेन्ड लाइन चाहिँ इम्पोर्टेन्ट हुन्छ, यो ट्रेन्ड लाइनभन्दा तल झर्छ भने यो रिस्क बढ्छ है, यसमा चाहिँ अलिक तलै जान सक्छ। अर्को लाइफ इन्सुरेन्स, लाइफ इन्सुरेन्स ठिकै छ, यो बिचमै बसिरहेको छ कम्पेरेटिभली अरूको तुलनामा। अब यो जुन ट्रेन्ड लाइन छ यहाँभन्दा तल गयो भने मात्रै चाहिँ यसमा रिस्क बढ्छ, नत्र भने योभन्दा माथि भइन्जेलसम्म त्यति प्रब्लम छैन है यसमा चाहिँ। अर्को सेक्टर म्यानुफ्याक्चरिङ, म्यानुफ्याक्चरिङ सी यसले चाहिँ यहाँनिर सिमेट्रिकल ट्रायङ्गल बनाएर बसेको छ। सो यदि यो ट्रायङ्गलको माथितिर ब्रेकआउट गर्छ भने चाहिँ ट्रेडिङ अपर्च्युनिटी यसमा हुनसक्छ है बाई the way. So त्यही तरिकाले हेर्नु होला। अब तलतिर झर्छ भने चाहिँ फेरि तलतिर झुल्ला कि भन्ने सम्भावना रहन्छ। वाच लिस्टको कुरा गर्नु पर्दाखेरि सर्वोत्तम, सो सर्वोत्तम चाहिँ कम्पेरिटिभली स्ट्रेन्थ देखाएर माथितिरै बढ्न खोजिरहेको छ। सो यसलाई चाहिँ तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ, ट्रेडिङ प्लान बनाएर ट्रेड गर्नेतिर पनि चाहिँ सोच्न सक्नुहुन्छ। अर्को सेक्टर भनेको माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स अब यसमा त्यस्तो गतिलो बाइङहरू क्रिएट हुनै सकिरहेको छैन। यसको राम्रो डिमान्ड जोन भनेको यतातिर छ, यहाँ तलसम्म चाहिँ आउन सक्छ अहिलेको लागि। अर्को नेप्से भइहाल्यो, non life insurance. Non life insurance bearish नै छ, सो यसलाई चाहिँ एभोइड गर्दा नै ठिक हुन्छ, नो पोजिटिभिटी एट अल। अर्को कुन छ त? यी भनेको चाहिँ अब त्यति धेरै स्टकहरू छैन यसमा, त्यही भएर यसमा खासै ध्यान दिनु परेन। ओके, अदर्स रिइन्सुरेन्स यताउति पर्छ यसमा। यसको कुरा गर्ने हो भने यहाँनिर यो पनि त्यति पोजिटिभ देखिँदैन है। अहिले फर्दर यो डिमान्ड जोनभन्दा तल जान्छ भने यसमा पनि रिस्क चाहिँ एकदमै बढ्छ, स्टप लस लगाउनु पर्ने हुन्छ। सो ओभरअलमा तपाईँले देखिहाल्नुभयो फ्यु अफ the sector चाहिँ रिलेटिभली स्ट्रङ पनि छन्, जस्तै कि म्यानुफ्याक्चरिङ भइहाल्यो, लाइफ इन्सुरेन्स पनि ठिक ठिकै छ, बिएफआइजहरू रिस्की पोजिसन भर्जमा छन्। सो त्यही अनुसार चाहिँ तपाईँले आफ्नो पोर्टफोलियोलाई गोडमेल गर्न सक्नुहुन्छ। कुनै कुनै होल्ड गर्ने छ भने होल्ड, अब स्ट्रिक्टली सेल गर्नुपर्ने अवस्थामा पनि छन् कुनै, त्यो पनि हेर्न सक्नुहुन्छ। र फाइनल्ली जाँदा जाँदै अब अरू वाच लिस्ट कुन हुन्छन् त भन्दा बिएनटी मैले देखेको थिएँ। अब किनभने यसले चाहिँ यहाँनिर बेस बनाएर बसेको छ के, सो यो बेसभन्दा माथि जान्छ भने यो बढ्ने सम्भावना पनि रहन्छ है त। अहिले नै किनिहाल्ने होइन, just you can keep it in watch list. त्यसै गरिकन अर्को भनेको चाहिँ अब एचपिपिएल मैले अस्ति पोस्ट गरेको थिएँ। एचपिपिएलमा डिमान्ड त क्रिएट भएको छ, यो बढ्न त बढेको छ, तैपनि अब यो अलिक बढी नै भोलाटाइल भइरहेको छ के। इनकेस यो बढेर यतातिर पुग्छ भने चाहिँ यो सेलिङतिर हेर्नुपर्ने हुनसक्छ। अहिलेको लागि यो बिचमा भइन्जेल ठिकै नै छ। र स्टप लस भनेको चाहिँ यसको तल हुन्छ है, राइट here, यो 450 भन्दा तल जान्छ भने चाहिँ स्टप लस बन्छ यसमा। सो यो नै भयो समग्रमा। I hope आजको भिडियो तपाईँलाई हेल्पफुल भयो होला। केही थियो भने कमेन्ट गर्नुहोस्। I'll see you in the next video. Till then, happy trading. Bye bye.